नमस्कार, म लिलेश यादव आज लिइरहेको छु निर्णय सम्बन्धी केही जानकारी। निर्णय भन्नाले के बुझ्नुहुन्छ? कुनै पनि समस्या भयो, त्यो समस्याहरू समाधान गर्नको लागि बेस्ट अल्टरनेटिभ सेलेक्सन गर्नुलाई निर्णय भनिन्छ। उदाहरणको लागि तपाईँ चाहिँ मानौ कि काठमाडौँ जाँदै हुनुहुन्छ र काठमाडौँ जाँदै हुनुहुन्छ भन्दाखेरि कुनै लोकल ठाउँबाट त कुनै स्थानीयबाट तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ उपयुक्त साधन सेलेक्सन गर्नुलाई के भनिन्छ? निर्णय भनिन्छ। निर्णयका केही प्रक्रियाहरू हुन सक्छ। त्योभन्दा पहिला हामी सङ्गठन रूपमा बुझौँ कि कुनै पनि सङ्गठनको समस्यालाई समाधान गर्नको लागि उपयुक्त विकल्पहरू सिलेक्सन गरिन्छ, त्यसलाई के भनिन्छ? निर्णय भनिन्छ। उदाहरणको लागि कुनै पनि सङ्गठनमा मानौ कि एउटा टेक्निकल अपरेटर चाहियो, अर्थात् जसलाई चाहिँ एकदम मजाले आउटलुक आउनु पर्यो, एक्सेल आउनु पर्यो, माइक्रोसफ्टको अल प्रोडक्ट आउनु पर्यो, टेली आउनु पर्यो, त्यसको लागि चाहिँ एउटा बेस्ट ह्युमन रिसोर्स जब सिलेक्सन गरिन्छ त्यसलाई के भन्छ भन्दाखेरि निर्णय भनिन्छ। निर्णयका धेरै प्रोसेसहरू हुन्छ, त्यसमध्ये केही सटिक प्रोसेसहरूको म कुरा गर्छु। जस्तै कि सबैभन्दा पहिला समस्याको पहिचान गर्नुपर्छ। मानौ कि समस्याको अर्गनाइजेसनको एउटा राम्रो एकाउन्टेन्ट चाहियो। दुई नम्बरमा के हुन्छ, तथ्याङ्कहरू सङ्कलन गर्नु पर्यो। तथ्याङ्कहरू सङ्कलन गरिसकेपछि त्यसबाट विकल्पहरू निर्माण गर्नु पर्यो। विकल्प निर्माण गरिसकेपछि विकल्पको इभ्यालुएसन गर्नु पर्यो। विकल्पहरू निर्माण भइसकेपछि त्यसपछि विभिन्न विकल्पहरूको मानौ कि इभ्यालुएसन गर्नु पर्यो। जस्तै कि विभिन्न क्यान्डिडेटहरू आए, तिनीहरूको इभ्यालुएसन गर्नु पर्यो। इभ्यालुएसन गरिसकेपछि त्यसबाट बेस्ट सेलेक्सन गर्नु पर्यो। सेलेक्सन गरिसकेपछि त्यो अर्थात् निर्णय गर्नु पर्यो कि कुन चाहिँ राम्रो हो, सिलेक्सन गर्नु पर्यो। सिलेक्सन गरिसकेपछि तपाईँले त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो र कार्यान्वयनमा ल्याएपछि त्यसलाई के भने पृष्ठभूमि दिनु पर्यो, त्यसको फिडब्याक दिनु पर्यो कि कस्तो छ मेरो निर्णय, सही छ कि छैन। नमस्कार, धन्यवाद। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यदि फ्रीमा जानकारी चाहनुहुन्छ भन्दाखेरि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र सेयर गरिदिनु। जय देश, जय।